फेरि पनि आज तपाईहरुको माझमा म एउटा वचन लिएर आएको छु अनि वचनको शीर्षक छ वोर्सिप लिडर कस्तो हुनुपर्छ। हामी हरेक ठाउँमा हिँड्दै जाँदा अनि हामीले कामहरू गर्दै गर्दा हामीले कतिको परमेश्वरलाई दिन्छौँ अनि परमेश्वरलाई हामीले कुन रूपले चाहिँ लिएको छौँ भन्ने कुरा निहाल्दै गर्दा हामी जति पनि जवानहरू छौँ, जति पनि परमेश्वरमा चाहिँ अगाडि बढ्न चाहन्छौँ, उहाँ व्यक्तिहरूले विशेष बुझ्नुपर्ने कुरा अनि वोर्सिप लिडर कस्तो हुन्छ र वोर्सिप के हो भन्ने कुरालाई आज म छोटो रूपमा मैले जति जानेको छु, मैले बाइबलमा भेटे अनुसार हजुरहरूलाई म बताउन गइरहेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि यो अत्यन्तै सुनौलो दिनमा परमेश्वरले आजको दिनसम्म सुरक्षित राख्नुभयो अनि त्यो सुरक्षित राख्नुभएको कारणै हजुरहरूको सामुन्ने यसरी म खडा भएर बोल्न लागिरहेको छु। हुन्छ, वचनलाई सुरु गर्छु म। आजको वचनको शीर्षक मैले भनिसकेँ कि वोर्सिप लिडर कस्तो हुनुपर्छ। हरेक मण्डलीमा हरेक ठाउँमा वोर्सिपलाई एकदमै निहालेर हेर्दा यो चाहिँ एकदम राम्रो कुरा हो। अनि वोर्सिप भनेको चाहिँ के हो भनेर हामीले बुझ्नु अत्यन्त आवश्यक छ। वोर्सिप के हो भन्ने गर्दा परमेश्वरलाई वोर्सिप गर्नु भनेको चाहिँ उहाँलाई सम्मान, प्रेम, धन्यवाद र आज्ञा पालना हाम्रो हृदयदेखि आदर गर्नु हो। यो केवल गीत गाउनु वा प्रार्थनामा मात्र होइन, तर यो आफ्नो जीवन, सोच अनि व्यवहारद्वारा पनि उहाँलाई महिमा दिनु हो। यहाँ मैले चारवटा कुराहरूलाई चाहिँ भेटाउँदैछु। के के भने पछाडि सम्मान, प्रेम, धन्यवाद र आज्ञा पालन। हामीले यो कुराहरूलाई चाहिँ गीतदेखि मात्र होइन कि हाम्रो हृदयदेखि उहाँलाई प्रार्थना मात्र होइन कि हाम्रो जीवन जियाइ पनि के छ अनि हाम्रो व्यवहार के छ अनि सबै कुरादेखि चाहिँ उहाँलाई महिमा दिनलाई चाहिँ वोर्सिप भनेर भनिन्छ। आजको जेनेरेसनमा धेरै मानिसहरू चाहिँ गाउन अनि स्टेजमा उभिन अनि चर्चको अगाडि गएर चाहिँ सेवा गर्न चाहन्छन्। यो चाहिँ विशेष गरेर युवा वर्गहरू। तर बाइबलले सिकाउने वोर्सिप लिडर भनेको चाहिँ केवल राम्रो स्वर भएको मात्रै पनि होइन, परमेश्वरको उपस्थितिमा मानिसलाई डोर्याउने खालको सेवक हुनुपर्दछ। यो आफूलाई मात्रै दोहोऱ्याउने पनि होइन, मानिसहरू जतिजना छन् मण्डलीमा भेला हुने व्यक्तिहरूलाई डोर्याउने किसिमको हुनुपर्दछ। अनि गीत त जसले पनि गाउँछ, चर्चको अगाडि गएर उभिनु सकिन्छ, तर नि सेवा परमेश्वरको उपस्थितिमा बसेर चाहिँ हरेक व्यक्तिलाई, बच्चादेखि युवा, जवान, वृद्ध, वयस्क सबैलाई दोहोऱ्याउनु सक्ने हुनुपर्छ। खासै स्टेजमा चाहिँ नि हामीले देखिनु अथवा पुलपिटमा देखिनु भन्दा पनि हाम्रो चरित्र, हाम्रो पवित्रता, नम्रता, प्रार्थना अनि परमेश्वरसँग सम्बन्धमा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। हामी अगाडि गएर उभिनु अथवा देखिनु अथवा गीत गाउनु त्यो कुनै पनि ठुलो कुरो होइन, तर हाम्रो चरित्र, पवित्रता, नम्रता, प्रार्थना र परमेश्वरसँगको सम्बन्धलाई चाहिँ एकदमै बढी महत्त्वपूर्ण दिनुपर्दछ। किनकि जो व्यक्ति वोर्सिप लिडर हुन चाहन्छ, जो व्यक्ति चाहिँ वोर्सिपर हुन खोज्दछ, त्यो व्यक्तिमा चाहिँ यो कुराहरू पनि हुन नितान्त आवश्यक छ। एकचोटि हेरौँ सम्मानको बारेमा हामी बाइबल पदहरूले के भन्दछ त। परमेश्वर हाम्रो सृष्टिकर्ता र प्रभु हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँलाई आदर र महिमा दिनु हाम्रो कर्तव्य हो। उहाँलाई महिमा गर्न, आदर गर्न, उहाँलाई गीत गाएर उचाल्न, सबै कुरा गर्न चाहिँ हाम्रो चाहिँ एउटा कर्तव्य हो। हामी विश्वासी भएपछि कर्तव्य हो। पहिलो इतिहास 16:29 यो बताउँछ कि परम प्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको सामुन्ने आऊ, उहाँको पवित्रताको वैभवमा परम प्रभुलाई दण्डवत गर। अघि हामी सम्मानको कुरा गर्दै थियौँ। हामी प्रभुलाई कसरी सम्मान गर्छौँ भनेपछि उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँकोमा आओ, पवित्रताको वैभवमा परम प्रभुलाई दण्डवत गर, प्रभुलाई दण्डवत गर, भेटी चढाऊ, प्रभुलाई चाहिँ मनपर्ने कुराहरू गर। पहिलो इतिहास 16:29 यो बताउँदछ। अब अर्को कुरा प्रेम। हामीले प्रेम कसरी गर्ने, परमेश्वरलाई प्रेम कसरी गर्ने हो? परमेश्वरले हामीलाई त प्रेम गर्नुहुन्छ, तर हामीले प्रेम उहाँलाई कसरी गर्ने? परमेश्वरलाई प्रेम गर्नु चाहिँ सबैभन्दा ठुलो आज्ञा हो, किनकि हामीले परमेश्वरलाई प्रेम गर्यौँ भने यो चाहिँ एकदमै ठुलो आज्ञा हो। मत्ती 22:37 लेखिएको छ कि उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र सारा आफ्नो प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु हेर्नुहोस् त, परमेश्वरलाई वर्सिप गर्नु भनेको सम्मानको कुरा आयो, मायाको कुरा आयो। आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले उहाँलाई प्रेम गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो आज्ञा हो। त्यति मात्र होइन, हामीले जस्तोसुकै परिस्थितिमा भए पनि उहाँलाई धन्यवाद दिनुपर्दछ। सम्मान, माया। अब धन्यवादको कुरामा के छ भनिसके पछाडि पहिलो थेसलोनिकी 5:18 यो लेखिएको छ कि सबै परिस्थितिमा धन्यवाद देऊ। अब दुःख होस्, सुख होस्, हामीलाई पुग होस्, अपुग होस्, हामी बिरामी होस् अथवा सकुशल होस्, जस्तोसुकै परिस्थितिमा, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा चाहिँ नि हामी रुन्चे पिन्चे भएको होइन, हामी कम्प्लेन गर्ने भएको होइन, अनि हामी चाहिँ सुखी हुँदा मात्रै खुसी भएको होइन, दुखी हुँदा चाहिँ हामी मरण च्यासै भएर हिँडेको होइन। तर जस्तोसुकै स्थितिमा धन्यवाद दिनु चाहिँ परमप्रभुलाई वर्सिप गर्नु नै हो। जस्तोसुकै परिस्थिति जस्तोसुकै आओस्, पुग अपुग जस्तोसुकै आए पनि धन्यवाद दिनु। आज्ञा पालना, ओबिडियन्स, साँचो प्रेम र आदर आज्ञा पालनाद्वारा मात्रै प्रकट हुन्छ। किनभने यदि हामी साँचो प्रेम गर्छौँ भने, परमेश्वरलाई साँचो प्रेम गर्छौँ भने उहाँले भन्ने कुरालाई हामी आज्ञा पालना गर्छौँ। जब आज्ञा पालना गर्दै गर्दा चाहिँ हाम्रो प्रेम अनि आदर प्रकट हुँदछ। किनभने हामीले विवाह गरेको हुन्छौँ। विवाह गरिसके पछाडि चाहिँ हाम्रो श्रीमतीलाई चाहेको हरेक कुराहरू हामीले चाहिँ पुरा गर्न खोज्छौँ अथवा पुरा गर्छौँ भने त्यो चाहिँ साँचो प्रेम हो अनि साँचो आदर हो। त्यस्तै हामीले पनि परमेश्वरलाई हामी साँच्चै आज्ञा पालना गर्छौँ भने उहाँलाई प्रेम गर्छौँ अनि आदर गर्छौँ। यूहन्ना 14:15 यो बताउँछ कि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। हेर्नुहोस् त, यदि परमेश्वरलाई प्रेम गर्नको लागि हामीले साँच्चै नै उहाँको आज्ञा पालना, जुन कुरा गर भनेको छ त्यो गर्नु पर्यो, जुन कुरा चाहिँ नगर भनेको छ त्यो चाहिँ नगर्नु पर्यो। त्यहाँदेखि चाहिँ हाम्रो आज्ञा पालना प्रकट हुँदछ। अनि परमेश्वरको यो कुराहरू गर्दै गर्दा चाहिँ उहाँको आराधना भइरहेको हुन्छ, उहाँलाई वर्सिप भइरहेको हुन्छ। किनभने परमेश्वरलाई आदर गर्नु केवल मण्डलीको आराधनामा गाउनु मात्र होइन, उहाँलाई सम्मान गर्नु, प्रेम गर्नु, धन्यवाद दिनु र उहाँको आज्ञाहरू पालना गर्नु नै हृदयदेखि परमेश्वरलाई आदर गर्नु हो। हामी भन्छौँ आजको दिनमा मण्डलीको ठुलो पुलपिटमा गएर धेरै व्यक्तिको अगाडि उभिएर गीत गाउनु, नाच्नु, कराउनु, यो सबै कुरा गर्नु, त्यो पनि वर्सिप हो। तर वास्तविक वर्सिप भनेको चाहिँ उहाँलाई सम्मान, प्रेम, आज्ञा पालना, आदर, यो कुराहरू जस्तोसुकै स्थितिमा पनि जहाँसुकै भए तापनि हामी गर्नु चाहिँ साँचो वर्सिप हो। पहिलो कोरिन्थी 10:31 यो बताउँछ कि यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरूले जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यस्तो क्लियर बताउँछ है, यस्तो क्लियर बताएको छ बाइबलमा, यस्तो राम्रो लेखेको छ। यदि तिमीहरू खाऊ, यदि खाँदैछौ भने पनि धन्यवाद देऊ, वचन आधारित खाऊ अनि प्रेम साथ खाऊ अनि त्यति आज्ञा पालना गरेर खाऊ। पिउँदैछौ भने पनि त्यही अनुसारले पियो। यदि जेसुकै गर्दैछौ भने, नाच्दैछौ भने परमेश्वरको नाउँमा नाच, गाउँदैछौ भने परमेश्वरको नाउँमा गाऊ, यदि सहयोग गर्दैछौ भने परमेश्वरको नाउँमा सहयोग गरौँ, यदि काम गर्दैछौ भने परमेश्वरकै नाममा काम गरौँ। सबै कुरा चाहिँ नि गर्दै गर्दा नि परमेश्वरकै निम्ति महिमा हुने हामी कुराहरू गर्छौँ भने त्यो पनि एक प्रकारको वर्सिप हो। अनि त्यहाँदेखि मात्रै परमेश्वरको वचनमा हामी अगाडि बढ्न सकिन्छ। अनि वर्सिप लिडर हुनको लागि हामीले यो कुराहरू देखिँदै जान्छ। अब यो भनिसके पछाडि मैले अब वर्सिप लिडर हुनुपर्ने गुणहरू चाहिँ के हो त? अब हामी आराधक हुन चाहन्छौँ। अघि मैले भने हामी युवा जेनेरेसनहरू अगाडि गएर गिटार बजाएर गाउन, हामी नाच्न मन पर्छौँ। यदि यो हुनुभन्दा पहिला हामीले आफैले आफैलाई चेक गर्नुपर्ने गुणहरू के के हुन् त भनेर मैले यहाँ लिएको छु। परमेश्वरसँग व्यक्तिगत सम्बन्ध हाम्रो हुनुपर्दछ, नम्रता हुनुपर्दछ, पवित्र जीवन जियाई हुनुपर्दछ, बाइबलमा जान्ने व्यक्ति हुनुपर्छ, वचन आधारित हिँड्ने व्यक्ति हुनुपर्छ, प्रार्थनाशील जीवनहरू हाम्रो हुनुपर्दछ, टोलीसँग मिलेर काम गर्ने हाम्रो बानी पनि हुनुपर्छ। हामी परमेश्वरसँग व्यक्तिगत सम्बन्ध छैन, हामीलाई नम्रता छैन, हाम्रोमा पवित्र जीवन जियाई छैन, बाइबल हामी पढ्दैनौँ पनि, बाइबल चाहिँ एक ठाउँमा थुपारिरहेछौँ, प्रार्थना हामी गर्दैनौँ भने हामी कुनै पनि टोलीसँग मिलेर काम गर्न सक्दैनौँ भने पनि हामीलाई गाह्रो हुन्छ। र यो कुराहरूको बारेमा म अलिकति अगाडि बढ्न चाहन्छु कि परमेश्वरसँग व्यक्तिगत सम्बन्ध भने के हो। एक वर्सिप लिडरले पहिले परमेश्वरको आराधक हुनु अत्यन्त आवश्यक छ। परमेश्वरसँग चाहिँ आराधना, परमेश्वरको आराधक हुनु एकदम नितान्त आवश्यक छ। जब परमेश्वरसँग आराधना गर्छौँ नि, हामीलाई परमेश्वरले सबै कुराहरू सिकाउँदै जानुहुन्छ। यदि हामी परमेश्वरसँग सम्बन्धमा छैनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। यूहन्ना 4:24 यो भन्छ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा अनि सत्यतामा उहाँको आराधकहरूले यदि वर्सिप गर्छु, यदि वोर्सिप लिडर बन्छु, यदि वर्सिपर भएर अगाडि बढ्छु भनेपछि आत्मा अनि सत्यतामा वर्सिप गर्नु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि व्यक्तिगत प्रार्थना, बाइबल पढाइहरू छैन, परमेश्वरसँग सम्बन्ध हामीमा छैन भने केवल हामी प्रदर्शन गर्ने प्रदर्शनकारी मात्रै बन्न सक्छ। किनभने हामीले वर्सिप गर्दै गर्दा चाहिँ नि आत्मा अनि सत्यतामा गर्न अत्यन्तै महत्त्वपूर्ण कुरो छ। अहिलेको जेनेरेसनको लागि लागू हुने कुराहरू के छ भनिसके पछाडि सोसल मिडियामा अनि क्रिस्चियन देखिनुभन्दा पनि नि सेक्रेट प्लेसमा व्यक्तिगत जीवन प्रार्थनामा चाहिँ हामी एकदमै बलियो हुनुपर्दछ। हामी युवा जेनेरेसनहरू के गर्न चाहन्छौँ भने हाम्रो बल छ, हाम्रो पैसा छ, हामीसँग पैसा छ, हाम्रो रूप छ, हाम्रो रङ छ, सबै कुरा हामी के सोसल मिडियामा देखिनको लागि मात्रै त गरेको छैनौँ। हामी यदि क्रिस्चियन हो भने, यदि हामी साँच्चै नै नि वोर्सिप लिडर हो भने चाहिँ हाम्रो सेक्रेट प्लेसमा हामी नि व्यक्तिगत जीवन चाहिँ नि एकदमै हामीले बलियो अनि प्रार्थनाशील जीवन हुनुपर्दछ। अब यसमा म वर्सिप गर्दैछु, निजी जीवनमा म परमेश्वर खोज्छु कि खोज्दिनँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यदि म व्यक्तिगत जीवनमा परमेश्वरलाई खोज्दिनँ भने नि मेरो जीवन चाहिँ नि एउटा स्टेजमा अथवा एउटा ठाउँमा गएर कन्सर्टमा अथवा कुनै ठाउँमा गएर चाहिँ गर्ने काम जस्तो मात्रै हुन्छ। व्यक्तिगत जीवनमा चाहिँ निजी जीवनमा चाहिँ परमेश्वरलाई खोज्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। नम्रता, अब नम्रताको कुरामा लिउँ। नम्रता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। एउटा वोर्सिप लिडरमा नम्रताको एकदमै ठुलो भूमिका छ। किनभने वोर्सिप लिडर भनेको चाहिँ एउटा स्टार होइन, ऊ चाहिँ सेवक हो। कुनै पनि गीत गाउने स्टार, कुनै पनि गायक होइन, ऊ चाहिँ एक सेवक हो। भजन सङ्ग्रह 115:1 भन्छ, हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। कति गजबको कुरा छ। आफ्नै नाउँको, हाम्रो होइन, उहाँको नाउँको विश्वसनीयको खातिर आफ्नै नाउँको महिमा होस्। परमप्रभु हाम्रो होइन, मेरो होइन, मण्डलीको होइन, उहाँको चाहिँ के हुनु पर्यो त? महिमा हुनु पर्यो। धेरैजनाले आज के खोज्छन्? लाइक्स, भ्युज, एप्रिसिएसन खोज्छन्। तर साँचो वर्सिप लिडरको मन चाहिँ कस्तो हुनुपर्छ भने नि उहाँसँग उहाँको महिमा होस्, मानिसहरूले मलाई होइन परमेश्वरलाई देखुन् भन्ने चाहिँ यो हुनुपर्दछ। वर्सिप लिडरमा हुने चुनौतीहरू पनि त छ नि त। किन के चुनौतीहरू आउँछन् भने पछाडि स्टेजमा सेवा गर्दा हामी कति ठाउँको व्यक्तिहरू भेट्छौँ, देख्छौँ, आफ्नो मण्डलीको आफ्नै तरिकाहरू हुन्छ। अनि त्यो तरिका हेर्दै गर्दा हामीले कुन तरिकाले गरिरहेछौँ त्यहाँ चाहिँ हामीलाई के आउनु छ? कम्पेरिजन आउन सक्छ, जेलेसीपन आउन सक्छ, प्राइडहरू आउन सक्छ। यो हाम्रो वर्सिप गर्दै गर्दा नानीहरूको लागि, जवानहरूको लागि एकदमै ठुलो चुनौती हो। ओहो, त्यो फलानाको व्यक्तिको मण्डलीले त यस्तो गरेको छ, हामीले यस्तो गऱ्यौँ, उनीहरूले फेरि यस्तो गर्दैछ, उताकोले त्यस्तो गर्दैछ, एउटा कम्पेरिजन। अब एउटाको कसै बेला मिलेन भने जेलोसीपन है, प्राइड आउन सक्छ। ओ मैले जति राम्रो कसैले गरेन, अनि के हुन्छ त, कसरी उसको भोइस राम्रो छ त, तर मेरो त राम्रो भएन, किनकि मलाई मौका दिएन, मौका दिएको भए मेरो पनि हुन्थ्यो कि। अनि त्यसो गर्दै गर्दा पनि मेरो एप्रिसिएसन भएन, मलाई त कसैले पनि गरेनन्। यो कम्पेरिजन एकदमै यो खतरा कुराहरू हो। तर नि परमेश्वरको आराधना भनेको चाहिँ नि व्यक्ति व्यक्ति होइन, उहाँ उचालिनु पर्दछ। मानिसले हामी वर्सिप गर्दै गर्दा नि हामी होइन, हाम्रो कला होइन, हाम्रो गला होइन, तर त्यहाँ चाहिँ परमेश्वर देख्नुपर्छ। तर सेवा भनेको चाहिँ नि कम्पेरिजन होइन, सेवा कहिले कम्पेरिजन होइन, सेवा चाहिँ कलिङ हो। जब कलिङ हुन्छ नि अनि मात्रै त्यहाँ विभिन्न किसिमको चिन्ह अनि चमत्कार हुन्छ। यदि कम्पेरिजन भयो भने एउटा स्टारले गीत गाएको जस्तो मात्रै हुन्छ, एउटा गायकले गाएको जस्तो मात्रै हुन्छ सेवा। त्यही भएर म भन्छु कम्पेरिजन कहिले पनि होइन, कलिङ हो। अब पवित्र जीवन, हाम्रो जीवन पवित्र जीवन के कसो छ? पवित्र जीवन हामी जीवन अत्यन्त आवश्यक पर्छ। स्टेज जीवनभन्दा हाम्रो प्राइभेट लाइफ फरक हुनु हुँदैन। किन फरक हुनु हुँदैन भने नि स्टेज हामी पुलपिटमा गएर उभिँदै गर्दाको जीवन र हाम्रो पर्सनल व्यक्तिगत जीवनहरू, जस्तै म आज मण्डली जाँदैछु, मण्डली जाँदा म टक्क राम्रो कपडा पनि लाउँछु, थोरै पर्फ्युम पनि लाउँछु, हो, कपाल पनि राम्रो बनाउँछु, राम्रो खालको ड्रेस अपहरू गर्छु, ठिक छ। चर्च जाँदै गर्दा गीतहरू पनि राम्रोसँग सिक्छु, हो, प्र्याक्टिस गर्छु, ठिक छ। तर हाम्रो प्राइभेट लाइफ के छ, व्यक्तिगत जीवन के छ? म काममा जाँदा, साथीहरूसँग बोल्दा, म सपिङ जाँदा, हो, म खेल्दै गर्दा मेरो जिन्दगी के छ? यो फरक हुनु भएन। यदि मण्डलीमा जाँदा चाहिँ राम्रो, तर बाहिर जीवनमा चाहिँ म लथालुङ्गो छु भने त्यो पनि वर्सिप लिडर, वर्सिपर हुनको लागि अत्यन्त फरक कुराहरू हो। पहिलो तिमोथी 4:12 यो बताउँछ कि तिम्रो जीवनका कारण कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वास र जीवनमा उदाहरण बन। हेर्नुहोस् त, कति गजबको कुरो छ। तिम्रो जवानीको कारण, वर्सिप लिडरहरू प्राय जवानी हुन्छ। जवानी हुँदै गर्दा हामी बाहिरको अघि माथि थियो नि त, प्राइभेट लाइफ र अनि पुलपिटको लाइफमा फरक नहोस्, किनकि जवानी म जेसुकै गरोस्, जसरी हिँडौँ, जेसुकै गरौँ, त्यसले फरक पार्दछ, धेरै ठुलो फरक। हामीले चाहिँ व्यक्तिगत हाम्रो प्राइभेट लाइफ हेर्दा पनि त्यो व्यक्तिलाई चाहिँ सर्लक्कै गरेर आऊ न, हामी आराधना गरौँ न, परमेश्वरलाई उचालौँ न, त्यसो हेर्दै गर्दा पनि नि होस्। अब चर्चको अगाडि जाँदै गर्दा चाहिँ वर्सिप गरिरहेछ, पछाडिदेखि बस्नेले चाहिँ हेरिरहेछ, ओ फलानाको जीवन त यो थियो, त्यो थियो, अहिले यहाँ मण्डलीमा मात्रै यस्तो, त्यो भयो भने नि तुच्छ नठानोस् कसैले पनि। यदि हामी वर्सिप गर्न चाहन्छौँ, यदि हामी बी अ लिडर, लिडर बन्न चाहन्छौँ भने नि हाम्रो जीवन चाहिँ नि जस्तो प्राइभेट लाइफमा छ त्यस्तै नै हाम्रो पुलपिट लाइफमा अनि चर्च लाइफमा पनि हुनुपर्दछ। वर्सिप लिडरको क्यारेक्टर आवाजभन्दा ठुलो हुन्छ। मतलब आवाज भनेको चाहिँ हामी के बोल्दैछौँ, हामी के गर्दैछौँ, अगाडि गएर हामी गीत गाउँदै गर्दा अथवा प्रार्थना गर्दै गर्दा, परमेश्वरलाई पुकारा गर्दै गर्दा हाम्रो आवाज आउँछ, हामी भन्छौँ तर गर्छौँ, तर गर्दै गर्दा नि त्यो मात्रै होइन कि आवाजभन्दा पनि नि क्यारेक्टर चाहिँ ठुलो हुन्छ। उसको जीवन जियाई, उसको गराई, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी कति ठुलो आवाज गर्छौँ त्यो मतलब भएन, तर हाम्रो क्यारेक्टर के छ त्यसमा चाहिँ फरक पर्छ। यसको अर्थ के हो भने चाहिँ झुटो नगर्ने, झुटो गर्दा आवाज आउँदैन नि, खराबी बानीबाट टाढा रहने, त्यो क्यारेक्टरमा पर्यो नि, अपवित्र कुरादेखि टाढा रहने, पवित्र कुराहरूलाई लिन खोज्ने, टक्सिक्स इन्फ्लुएन्स, गलत सङ्गतिबाट सावधान रहने हो। हामी मण्डलीमा जान्छौँ, गीत गाउँछौँ, है राम्रो राम्रो गीत गाउँछौँ, नयाँ नयाँ गीत गाउँछौँ, सबै कुरा गर्छौँ, तर मेरो जीवन चाहिँ नि बाहिर जिएर हेर्दा चाहिँ नि म खराब गर्दैछु, झुटो कुरा बोल्दैछु, अपवित्र कुरातिर लागि परेको छु, टक्सिक इन्फ्लुएन्सतिर म गलत सङ्गतितिर लागिरहेको छु भने त्यसले पनि धेरै ठुलो फरक पार्दछ। त्यो नगर्नु राम्रो कुरो हो। चर्च बाहिर पनि विश्वासयोग्य जीवन जिउने, प्लेलिस्ट भन्दा पनि हाम्रो हार्ट लिस्ट सफा हुनुपर्दछ। प्लेलिस्ट भनेको चाहिँ हाम्रो खेलाइहरूमा के छ, तर हाम्रो हृदय चाहिँ नि एकदमै सफा हुनुपर्दछ। पवित्र जीवन त्यहाँदेखि मात्रै नि देखिन्छ। हाम्रो आवाज होइन कि हाम्रो क्यारेक्टर, हाम्रो प्लेलिस्ट होइन कि हार्ट लिस्ट, अनि हाम्रो स्टेज अथवा चर्च पुलपिटको लाइफ होइन कि प्राइभेट लाइफ चाहिँ एकदम इम्पोर्टेन्ट हुँदछ। बाइबल जान्ने व्यक्ति, हामी बाइबल अध्ययन गर्ने व्यक्ति हुनुपर्दछ। गीत मात्र जान्ने होइन, हामीले वचन पनि जान्नु पर्यो। गीत गाउनुपर्छ, अभियसली गाउनुपर्छ, तर गीत मात्रै गाएर हुँदैन, हामीले बाइबल वचन जान्नु पर्यो। दोस्रो तिमोथी 3:16 के भन्छ? सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। दोस्रो तिमोथी 3:17 यो बताउँछ कि ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। वाह, कस्तो राम्रो कुरो छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। वचनहरू है, सबै कुरा यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। हेर्नुहोस् त, हामीले गीत गाउनु ठुलो कुरो होइन, वचन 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 चाहिँ ठुलो कुरो, ताकि परमेश्वरको हरेक जन सुकर्ममा पूर्ण रूपले सुसूचित भई सिद्ध भएको होस्। एकदम सिद्ध हुनु पर्यो। हामी गीत गाएर मात्रै हुँदैन हो। हामी गीतहरू धेरै गाउँछौँ, धेरै प्र्याक्टिस गर्छौँ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, धेरैचोटि गर्छौँ, तर वचन हामी कति छ, वचनमा हामी कतिको लिप्त छौँ भन्ने कुरा यहाँ जनाउँदछ। त्यस्तै गरेर वर्सिप लिडरले कङ्ग्रेसनलाई केवल इमोसनमा होइन, सत्यतामा डोर्याउनु पर्दछ। हो, हामी रुइएर कराएर हाम्रो भावात्मक कुराहरू भनेर होइन कि, इमोसनमा होइन कि, हामीले परमेश्वरको मण्डलीलाई चाहिँ नि ट्रुथ, सत्यतामा डोर्याउन सक्छ। किनकि इमोसनले गर्दा भावना बदलिन्छ। परमेश्वरको वचन चाहिँ स्थिर रहन्छ। त्यही भएर चाहिँ परमेश्वरको वचन चाहिँ स्थिर रहने कारण चाहिँ हामीले सत्यतामा डोर्याउनु चाहिँ एक असल अनि सही वर्सिप हो, इमोसनमा होइन। प्रार्थनाशील जीवन हुनुपर्दछ हामीमा। यदि एक वर्सिप लिडर, वर्सिपर हुनको लागि चाहिँ हाम्रो प्रार्थना कति छ? स्टेज अघि हामी पुलपिटमा उभिनु अघि प्रिपरेसन भन्दा पनि हाम्रो प्रेयर चाहिँ बढी चाहिन्छ। प्रिपरेसन नगर्ने होइन, गर्ने हो, तर प्रिपरेसन भन्दा पहिला चाहिँ प्रेयर चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि आराधकले प्रेयर गर्दैन भने, आराधकले चाहिँ प्रार्थनाशील जीवन बिताउँदैन भने त्यो गराई वर्सिप चाहिँ नि एउटा स्टेजमा गरेको प्रोग्राम मात्रै हुन्छ। प्रिपेरेसन आफ्नो ठाउँमा छ, तर एक सच्चा वर्सिपरले चाहिँ नि प्रिपेरेसन भन्दा पनि बढी चाहिँ प्रेयर गर्नुपर्दछ। पहिलो थेसलोनिकी 5:17 भन्दछ कि निरन्तर प्रार्थना गरिरहो। आमेन। जब निरन्तर प्रार्थना गर्दै गर्दा चाहिँ हामीलाई चाहिँ नि परमेश्वरले दिनुहुन्छ, तिमीले यसरी गर, तैँले यसरी गर, तैँले यसरी गर्दा चाहिँ यो वर्सिपदेखि चाहिँ सत्यतामा, आत्मा र सत्यतामा जान सक्छस् भनेर उहाँले सन्देश दिनुहुन्छ। यदि हामी प्रिपेरेसन मात्रै जान्छौँ, प्रार्थनामा छैनौँ भने नि हामीले घरमा सिकी सिकी जान्छौँ, कपी एन्ड पेस्ट, त्यस्तो मात्रै हुन्छ। गुड सिङ्गर हुनु प्र्याक्टिस चाहिन्छ, डेफिनेटली हामीलाई एउटा गीत गाउँदै गर्दा प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस नगर्ने होइन। तर ग्रेट वर्सिप लिडर हुनुको लागि चाहिँ नि प्रेयर चाहिन्छ। हामी ग्रेट वर्सिप लिडर हुन्छौँ भने चाहिँ पहिलो कुरा प्रार्थना हो अनि प्र्याक्टिस। हामी त्यति गरिसक्यौँ, अब टोलीसँग मात्रै मिल्नु पऱ्यो नि। वर्सिप भनेको एक्लै बसेर एउटा गिटार बजाएर, एउटा ड्रम सेट बजाएर गर्ने कुरो त होइन नि। तर हामीमा जब हामी वर्सिप गर्दैछौँ भने कुनै पनि वर्सिप एकल्सो होइन। फिलिपी 2:3 भन्दछ कि स्वार्थ अहङ्कारमा केही पनि नगर, तर नम्रताले एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। फिलिपी 2:4 यो लेखिएको छ कि तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। आमेन। जब हामी वर्सिपमा अथवा एउटा टिममा, एउटा ग्रुपमा चाहिँ परमेश्वरको आराधना गर्छौँ भने हामीले आफ्नो स्वार्थ मात्रै खोज्नु भएन, अहङ्कारमा पनि होइन। अनि नम्रताले एकले अर्कालाई जब श्रेष्ठ ठानिन्छ त्यो ग्रुप चाहिँ बन्न सक्छ। तिमीहरू हरेकले आफ्नो हित मात्रै खोज्छौ, मैले मेरो हित मात्रै खोजेँ भने त सबभन्दा ठुलो मै नै हुनु पर्यो, अनि मसँग त अनि को त सबै सानो त हुँदैन। तर हामीले चाहिँ नि आफूभन्दा अरूलाई श्रेष्ठ ठान्यो र अरूको हितलाई हेरियो भने त्यहाँ टिम जन्मन सक्छ, एउटा ग्रुप हुन सक्छ। नत्र आफै मात्रै ठुलो, म मात्रै जान्ने, म मात्रै गर्ने भन्यो भने के हुन्छ त? त्यो टिममा मिलेर काम गर्नु सक्दैन र त्यो वर्सिप पनि हुन सक्दैन। अनि हामीले चाहिँ नि वर्सिप गर्दा एकल्सो पक्कै पनि होइन र हामीले टिममा गर्नु अत्यन्तै राम्रो कुरा हो। अब मैले टिमको कुरा त गरेँ। टिममा चाहिँ के हुन्छ भनेपछि एक वर्सिप टिममा चाहिँ युनिटीको धेरै आवश्यकता हुन्छ। त्यहाँ इगो हुनु भएन, सम्मान गर्नु पर्यो अरूलाई, समयको पालना गर्नु पर्यो, सबैले डिसिप्लिन चाहियो, इन्करेजमेन्ट, एकले अर्कालाई चाहिँ यसो पो गरौँ न, यो गर्दा कसो होला, हामी सबै मिलेर सिकौँ न भन्ने कुरा हुनु पर्यो। साँचो वर्सिप लिडर राम्रो सिङ्गर मात्र होइन, अघि पनि मैले भन्दै थिएँ, परमेश्वरको हृदय बोकेको सेवक हो। जब हामी परमेश्वरको हृदय बोक्छौँ भने नि त्यहाँ इगो हुँदैन, सबैलाई हामी सम्मान गर्न सकिन्छ, समयको पालना गर्न सकिन्छ। त्यसमा डिसिप्लिन, अनुशासनको कुरा छ, इन्करेजमेन्ट, एकले अर्कालाई लिफ्टअप गराउने कुराहरू आउँछ। किनकि कतिपय वर्सिपमा हुन्छ कि यसले जानेन, यसले यस्तो भयो, त्यसले त्यस्तो भयो, त्यो भयो भने हामीमा टिम हुन सक्दैन। अनि एउटा परमेश्वरको हृदय बोकेको सेवक हुनुपर्दछ। यदि तपाईँ हामी वर्सिप लिडर बन्न चाहन्छौँ भने हामीले आफैलाई यो क्वेसनहरू सोध्नुपर्ने हुन्छ कि के म परमेश्वरसँग व्यक्तिगत जीवन, व्यक्तिगत सम्बन्ध छ? के म परमेश्वरको अगाडि जाँदैछु छुइनँ? के म नम्र छु कि छुइनँ? के मेरो जीवन पवित्र छ कि छैन? म के गर्दै हिँड्दैछु? म कसरी हिँड्दैछु? के म वचन पढ्छु? के म प्रार्थना गर्छु? के म टिममा मिलेर बस्न सक्छु? यो कुराहरू एकदमै आवश्यक छ। हामीले यो कुराहरू सोध्दै गयौँ भने चाहिँ नि हामी के बुझ्छौँ भने पछाडि परमेश्वरलाई वर्सिप गर्न सक्ने एक असल अनि एक असल चरित्र भएको व्यक्ति बन्न सक्छौँ अनि वर्सिपर बन्न सक्छौँ। परमेश्वरलाई नि ट्यालेन्ट चाहिन्छ हो, परमेश्वरले हामी ट्यालेन्ट भएको राम्रो हो, हामी सम्पन्न भएको राम्रो हो, सबै कुरा जान्नु राम्रो हो, तर नि ट्यालेन्टभन्दा बढी चाहिँ नि हाम्रो हृदय चाहिँ नि उहाँमा समर्पित भएको चाहनुहुन्छ। किनकि उहाँमा समर्पित हुँदै जाँदा मात्रै उहाँले सबै कुरा सिकाउनुहुन्छ। अनि स्टेजमा उभिनु अघि चाहिँ वास्तविक भन्नुपर्दा हाम्रो जीवन चाहिँ परमेश्वरको उपस्थितिमा घुँडा टेकेको हुनुपर्छ।
जब हामी पुलपिटमा उभिन्नुभन्दा, पुलपिटमा हामी गएर वर्सिप गर्नुभन्दा पहिला हाम्रो घुँडा चाहिँ हामी कति प्रार्थनामा बिताएको छौँ, उपस्थिति, परमेश्वरको उपस्थितिमा कति कुराहरू बिताएको छौँ भन्नु चाहिँ एकदमै नितान्त आवश्यक छ। जब हामी घुँडामा जाँदैनौँ नि, हामी परमेश्वरको नजिक पुग्न सकिँदैन। हो, हामीले जसो गरेर गरिन्ला, यताउता गरेर त्यो आफ्नो ठाउँमा छ, तर पनि जब हामी उहाँको परमेश्वरको उपस्थितिमा चाहिँ घुँडा टेक्न सिक्छौँ नि, तब चाहिँ हामी जब वर्सिप गर्दै गर्दा परमेश्वरको नजिकतामा पुग्न सकिन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको माझमा मैले वोर्सिप लिडर कस्तो हुनुपर्छ भन्ने कुराहरू मैले बताएँ। यदि हामीले यो कुराहरू गऱ्यौँ भने कमसेकम हामी परमेश्वरको नजिकतामा जान सक्छौँ।